हेमराज अवस्थीको स्वास्थ्य अवस्था अहिले निकै नै गम्भीर रहेको छ र उनी यति बेला मृत्युसँग लडिरहेका छन् र यसतर्फ सरकारको गम्भीर ध्यान आकर्षण होस्।
अवस्था भन्नुपर्दा चाहिँ अहिले कन्सर्टमा उहाँको गोली लागेको भन्ने छ, त्यो ठुलै चाहिँ वस्तुले हानेको भन्ने छ, हड्डी टुक्रिएको र हड्डीले भित्र गएर गिदीमा गएर असर गरेको भन्ने छ डक्टरको प्रारम्भिक रिपोर्ट अनुसार। त्यहाँ चाहिँ बस्ने कुरा भएन, तर त्यहाँ अरू हल्ला सुन्दाखेरि चाहिँ मान्छे मऱ्यो यो भयो भनेर हल्ला चाहिँ आइरहेको थियो साथीहरूको भनाइ सुन्दाखेरि, तर हामी चाहिँ तुरन्त हस्पिटल आइहाल्यौँ।
स्वतन्त्र र स्वाभिमान नागरिकको हैसियतले हेमराजजीप्रति हाम्रो पूर्ण साथ र समर्थन छ। उहाँमाथि भएको दमनको हामी एकदमै भर्त्सना गर्दछौँ।
अहिलेको सरकारको नेतृत्व कति अपेक्षित छ र आफ्ना विदेशी मालिकहरूको चाकरी गर्नुको निमित्त कति उद्धत छ भन्ने कुरालाई नै व्यक्त गर्छ।
आज प्रहरी ज्यादै रूपमा अतालिएको थियो। अस्तिको घटनालाई देख्दै गर्दाखेरि चाहिँ प्रहरी यो अतालिएको अवस्थाबाट चाहिँ गोली प्रहार गरिएको छ। त्यहाँ कुनै किसिमको त्यस्तो गोली नै चलाउनु पर्ने किसिमको झडप थिएन।
कुनै पनि विषयवस्तुसँग सम्बन्धित रहेर आफू असन्तुष्टि भई शान्तिपूर्ण रूपले आन्दोलन गर्न पाउने अधिकार जो कोहीलाई पनि छ, यसमा सरकारले दमन नगरोस्।
राज्यले हामीमाथि गरेको यो दोहन हो, यो राज्यले हामीमाथि गरेको यो अन्याय हो। राज्यले यसको क्षतिपूर्ति बिहोर्नुपर्छ,
क्षतिपूर्ति गर्नुपर्छ, घाइतेको उपचार हुनुपर्छ।
राज्य यो कुरामा रेस्पोन्सिबल भएर आउनुपर्छ।
सरकारले गरेको दमनको भर्त्सना गरौँ र अब कोही पनि हेमराज अवस्थीलाई जस्तो कसैलाई पनि दमन गर्ने अवस्थाको हामीले अन्त्य गरौँ र सरकारलाई हामीले माफी माग्नको लागि बाध्य बनाऊँ भनेर पनि म अनुरोध गर्न चाहन्छु।
हाम्रा लागि राष्ट्रभन्दा ठुलो एमसिसी होइन, सरकार होइन, गठबन्धन हो।
लाउला खाउला भन्ने उमेरको एउटा 29 वर्षको ठिटो हेमराज अवस्थीलाई राज्यले जसरी गोली प्रहार गरेको छ यो अत्यन्तै निन्दनीय छ, खेदजन्य छ र यसको जति भर्त्सना गरे पनि, जुन शब्दमा भर्त्सना गरे पनि यो चाहिँ नि पुरा हुँदैन।
लोकतन्त्र गणतन्त्र भनेर भनिएको छ, तर लोकतन्त्र गणतन्त्रको एहसास हामी नागरिकहरूले गर्न पाइरहेका छैनौँ। हेर्नुहोस्,
यो सरकार कुनै पनि बेला परिवर्तन हुन सक्छ, यो सत्ता कुनै पनि बेला ढल्न सक्छ, किनकि अब नागरिकहरू उठिसके। अब नागरिक सरकारको दमन सहन सक्दैनन्, यो ज्यादती सहन सक्दैनन्, नेपालीले एमसिसी सहन सक्दैनन्।
यो देशको सरकार सरकार जस्तो छैन, न्यायालय न्यायालय जस्तो छैन, संसद संसद जस्तो छैन, कुनै पनि संवैधानिक निकायले काम गरेको छैन।
उहाँहरूको सहयोगको लागि हामी पछाडि छौँ, तपाईँहरू डराउनु पर्दैन भन्दै हामी अब यो एमसिसी विरोधी आन्दोलनमा निरन्तर लागि नै राख्नेवाला छौँ। र
र उहाँको बारेमा जुन हुइम्स आएको छ मृत्यु भयो यो भयो भयो भन्न, त्यो छैन, त्यो होइन।
अनलाइनबाट आइरहेको छ, त्यो चाहिँ भ्रम नफैलियोस्।
उहाँ अहिले माथि अपरेसन थिएटरमा उहाँको अपरेसन हुँदैछ।
उहाँ सुख।
कुनै पनि व्यक्तिको चरित्र हत्या हुने गरी, कुनै पनि व्यक्तिको जीवनमा खेलवाड हुने गरी यस्ता किसिमका भ्रामक समाचारहरू पनि सम्प्रेषण कोही कसैले पनि नगरियोस्। आदरणीय दर्शक महानुभावहरू नमस्कार, म मनोज खड्का र तपाईँहरू हेर्दै हुनुहुन्छ सुनौलो खबर। दर्शक महानुभावहरू, आज फागुन 12 गते काठमाडौँको बानेश्वरमा एमसिसी विरुद्धको नारा निकै नै चर्कियो। हजारौं नागरिकहरू एमसिसी विरुद्धको आन्दोलनमा उत्रिएका थिए। आक्रोशित आन्दोलनकारी र सुरक्षामा खटिएका सुरक्षाकर्मीबीच मुठभेडको अवस्था सिर्जना भयो। कहिले प्रहरीले आन्दोलनकारीलाई लखेट्ने त कहिले आन्दोलनकारीले प्रहरीलाई लखेट्ने, दिनभर जस्तो यस्तै नै भइरह्यो बानेश्वरमा। दर्जनौं आन्दोलनकारीहरू घाइते भए, दर्जनौं प्रहरीहरू घाइते भए। जब स्थिति सामान्य हुँदै गयो तब घर फर्किने बेलामा एउटा घटना घट्यो। डडेलधुरा जिल्ला नवदुर्गा गाउँपालिका वडा नम्बर 5 घर भई हाल काठमाडौँमा शिक्षण पेसा गर्दै आइरहेका 29 वर्षीय हेमराज अवस्थी जब आन्दोलन सकेर घर फर्किँदै थिए तब उनलाई धारिलो केही चिजले उनको देब्रेपट्टि कञ्चटमा लाग्यो र उनी ढल्न पुगे। अहिले उनको स्वास्थ्य अवस्था निकै नै गम्भीर रहेको छ र उनको अहिले काठमाडौँको अन्नपूर्ण न्युरो अस्पतालमा उपचार भइरहेको छ र उनी यतिखेर मृत्युसँग लडिरहेका छन्। आदरणीय दर्शक महानुभावहरू, आन्दोलन गरेर घर फर्किने क्रममा यो घटना घट्न गएको हो र यो घटनासँग सम्बन्धित रहेर हामी हेमराज अवस्थीका आफन्तहरू र यहाँनिर केही सामाजिक व्यक्तिहरू आउनुभएको छ, उहाँहरूसँग कुराकानी तपाईँमाझ राख्न गइरहेका छौँ। तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम सुदर्शन गौतम,
हजुर, हस्, तपाईँको साथीको नाम के हो?
मेरो साथीको नाम हेमराज अवस्थी,
हेमराज अवस्थी। कति वर्षको हुनुहुन्छ उहाँ?
29।
उहाँको अवस्था अहिले के छ? उहाँलाई कस्तो कहाँनिर कस्तो किसिमको चोट लागेको त्यो नि बताइदिनुहोस्।
उहाँको अवस्था भन्नुपर्दा चाहिँ अहिले कन्सर्टमा उहाँको गोली लागेको भन्ने छ, त्यो ठुलै चाहिँ वस्तुले हानेको भन्ने छ, हड्डी टुक्रिएको र हड्डीले भित्र गएर गिदीमा गएर असर गरेको भन्ने छ डक्टरको प्रारम्भिक रिपोर्ट अनुसार।
हजुर,
उहाँलाई अहिले अपरेसन थिएटरमा लगेको छ माथि।
गोली नै थियो त्यो के?
सँगै बसेको जानकारी भएअनुसार त्यो प्लास्टिकको गोली थियो,
तपाईँलाई जानकारी भएअनुसार के छ त्यो? प्लास्टिकको गोली नै थियो।
त्यो भने पछाडि प्रहरीले चाहिँ भनौँ न त्यसो भिड नियन्त्रण गर्ने क्रममा चाहिँ प्रहरीले नै त्यसरी आक्रमण गरेको, प्रहरीद्वारा नै त्यो चाहिँ भएको हो भन्ने लाग्यो तपाईँहरूलाई?
एकदमै त्यो आक्रमण चाहिँ प्रहरीबाट नै भएको हो 100%। यसमा हामी सबै प्रत्यक्ष सँगै भएको हुनाले हामीसँग भिडियो पनि छ, सायद उहाँ सर कता हुनुहुन्छ अहिले।
कति समय अगाडि हो? कति समय अगाडि हो?
यो ठ्याक्क 3 बजेको घटना हो।
तपाईँहरू त्यहाँ सँगै हुनुहुन्थ्यो?
सँगै हामी सबै सँगै थियौँ।
त्यतिखेर कस्तो थियो घटनाको स्थिति?
घटनाको स्थिति
तपाईँको टियर ग्यासहरू फालिरहेको थिएँ होइन, टियर ग्यासहरू
प्रहरीले उता टियर ग्यास फालिराखेको थियो।
हजुर
फालेर भागाभाग भइरहेको थिए।
हाम्रो साथीहरू चाहिँ, म चाहिँ त्यहाँ तुरुन्त थिइनँ ठ्याक्कै चाहिँ होइन, साथीहरू त्यो हिँड्दा हिँड्दै चाहिँ एउटा जो अहिले बिरामी हुनुहुन्छ उहाँ र अर्को साथी चाहिँ अँगालो मारेर हिँडिरहनु भएको थियो।
हजुर।
त्यो आन्दोलनमा मिसिएको भन्दा पनि अँगालो मारेर हिँडिरहेको अवस्थामा उताबाट गोली आएको, त्यो टियर ग्यास पनि होइन, त्यो गोली नै हो, त्यो प्लास्टिकको गोली हो।
त्यस्तै उहाँ आन्दोलनमा सहभागी हुनुहुन्थ्यो या सर्वसाधारणको हिसाबले हिँडिरहनु भएको थियो, के थियो त्यो चाहिँ अलिक स्पष्ट बताइदिनुहोस्।
यो होइन उहाँको अब हाम्रो जुन हेमराज अवस्थी चाहिँ आन्दोलनमै सहभागी हुन नै गएको हो वास्तवमा जान
त्यतिखेर चाहिँ प्रहरीले लखेटेको अवस्थामा हो कि उहाँ सामान्य रूपमा हिँडेको अवस्था?
लखटेको अवस्था होइन, लखटेको अवस्था होइन, त्यो कार्यक्रम सकिएपछि हिँड्ने अवस्थामा हो। कार्यक्रम सकियो त्यसपछि हिँड्ने अवस्थामा हो उहाँ।
हजुर। यहाँ त उहाँलाई चाहिँ यहाँसम्म हस्पिटलसम्म ल्याउने वातावरण कसरी सिर्जना भयो, कसरी ल्याउन सफल हुनुभयो तपाईँहरू?
त्यो हस्पिटलसम्म ल्याउने चाहिँ जब घटना घट्यो, घटना घटेपछि उहाँ सँगै भएको साथी हुनुहुन्छ दोलख सोमाई, उहाँको साथी हुनुहुन्छ, उहाँले चाहिँ बाइकमा राखेर हिमाल कहाँ एभरेस्ट हस्पिटलसम्म लानुभयो।
सोमाई एभरेस्ट हस्पिटल
हजुर
अनि एभरेस्टले यतापट्टि ट्रमा सेन्टरमा रिफर गर्यो, ट्रमामा सिटी स्क्यान भयो, त्यसपछि अरू त्यहाँबाट यता पनि रिफर गरियो, फेरि यता अन्नपूर्णमा ल्याइयो।
हजुर। डक्टरहरूले के भन्नुभएको छ उहाँको अवस्थाको बारेमा?
डक्टरहरूको भनाइअनुसार चाहिँ गम्भीर चोट छ, त्यसलाई चाहिँ अश्रु ग्यासले त्यस्तो हुँदैन, त्यो चाहिँ बलियो वस्तुले हानेको हुनुपर्छ भन्ने छ डक्टरको भनाइअनुसार।
त्यहाँ केही थियो उहाँको चाहिँ भनौँ न उहाँलाई गोली लागेको भन्ने कुरो जुन आइरहँदाखेरि चाहिँ त्यस्तो केही त्यहाँको घटनास्थलको बारेमा त्यहाँ पछाडि केही थाहा जानकारी भनौँ न त्यहाँ के थियो त्यस्तो केही थाहा पाउनुभयो तपाईँहरूले?
अरू केही थाहा पाएन, हामी त अचानक हस्पिटल ल्याइयो, त्यहाँ चाहिँ बस्ने कुरा भएन। तर त्यहाँ अरू हल्ला सुन्दाखेरि चाहिँ मान्छे मऱ्यो यो भयो भनेर हल्ला चाहिँ आइरहेको थियो साथीहरूको भनाइ सुन्दाखेरि, तर हामी चाहिँ तुरुन्त हस्पिटल आइहाल्यौँ।
तपाईँहरूको माग के छ अब?
अब हाम्रो माग भनेको अब
यो सिधा कुरा हो, राज्यले हामीमाथि गरेको यो दोहन हो, यो राज्यले हामीमाथि गरेको यो अन्याय हो। राज्यले यसको क्षतिपूर्ति बिहोर्नुपर्छ,
क्षतिपूर्ति गर्नुपर्छ, घाइतेको उपचार हुनुपर्छ
राज्य यो कुरामा रेस्पोन्सिबल भएर आउनुपर्छ,
र अब यस्ता घटनाहरू फेरि घट्नु हुँदैन।
घट्नु हुँदैन।
जनताले डेमोक्रेसीमा चाहिँ आफ्नो आवाज उठाउन पाउनुपर्छ, बोल्न पाउनुपर्छ, यो नै कुरा हो।
बोल्न अभिव्यक्ति स्वतन्त्रताको हकलाई चाहिँ कुण्ठित नगरियोस् भन्ने नै हाम्रो माग हो।
जस्तो त्यो घटना हुँदाखेरि उहाँ धेरै सामाजिक सञ्जालहरूमा एउटा खबर आएको थियो, गोली लागेर चाहिँ उहाँको चाहिँ गिदी नै बाहिर निस्क्यो भन्ने खालको कुरो आएको थियो, के यो सत्य हो?
एउटा
उहाँको गिदी आएकै हो?
त्यो हो सत्य हो, रियालिटी सत्य हो, सत्य हो, गिरी बाहिर आएको सत्य हो।
त्यो देख्दाखेरि तपाईँलाई कस्तो महसुस भयो? तपाईँहरू
त्यो हामीले त्यसरी त्यो भावविह्वल स्थिति हामी वर्णन गर्न सकिएन त्यो कुरा चाहिँ होइन, अब गाह्रो छ।
त्यो त भावविह्वल स्थिति छ नि, अब त्यो कुरा त वर्णन गर्नै सकिँदैन।
उहाँ के पेसा गर्नुहुन्थ्यो हेमराज अवस्थीजी?
उहाँ चाहिँ कोरियन ल्याङ्ग्वेजको इन्स्ट्रक्टर पनि हो र रियल इस्टेट कम्पनीमा एउटा काम गर्नुहुन्छ।
ए, उहाँको घर?
उहाँको घर चाहिँ डडेलधुरा जिल्ला हो।
उहाँ चाहिँ भनेपछि एउटा शिक्षक हुनुहुन्छ।
उहाँ शिक्षक हो, इन्स्ट्रक्टर, कोरियन भाषाको शिक्षक हुनुहुन्छ।
तपाईँहरू साथी उहाँको?
साथी मेरो चाहिँ भाइ हो।
ए, हजुरको भाइ।
पहिला हामी धेरै पछि, मेरो आफ्नो भन्दा पनि मेरो भाइ एउटै आमाको सन्तान त हामी होइनौँ, तर हामी लामो समयदेखि सँगै बसेको, सँगै चिनजान होइन, साथ सहयोग सँगै रहिआएको।
भनेपछि उहाँ पहिलेदेखि नै यस्तो जुन चाहिँ नै राष्ट्रघाती सम्झौता एमसिसीको विरुद्धमा सधैँ नै आन्दोलनमा आउने साथी हो।
सधैँ नै उहाँ एमसिसीको लगायत र अरू राष्ट्रभक्तिको कुरामा चाहिँ उहाँ एकदमै दृढ हुनुहुन्थ्यो।
भनेपछि जस्तो यत्रो राष्ट्रभक्त साथीलाई जुन तरिकाले आज राज्यले दमन गरेको छ, यो दमन वास्तवमा यसको घोर जति भर्त्सना गरे पनि, जति निन्दा गरे पनि हामीले शब्दमा व्यक्त गर्न सक्दैनौँ। तर जुन कुरा छ, घटना घटेको छ, यस घटना पछाडि उहाँका आफ्ना आफन्तहरूको कस्तो खालको प्रतिक्रिया छ?
आफ्नो आफन्तहरू तुरुन्तै चाहिँ मैले उहाँको साइल दाईलाई फोन गरेँ।
यहाँ दाजुभाइहरू अरू आफन्त?
साइल दाई यहाँ अहिले आउनु भएको छ र सुदूरपश्चिमका धेरै साथीहरू पनि आउनु भएको छ, नेताहरू पनि आउनु भएको छ। अब यहाँ कुरा हुँदैछ यसबारेमा कसरी अगाडि बढ्ने, के गर्ने भनेर। र उहाँको श्रीमती पनि आउनु भएको छ भर्खर। र सबै अहिले चाहिँ सबैजना चाहिँ भावविह्वलमै हुनुहुन्छ, किनकि भर्खरको 29 वर्षको केटा होइन, एउटा देशभक्तिको आन्दोलनमा, देश जोगाउनुपर्छ भन्ने आन्दोलनमा हिँडेको मान्छेलाई एउटा आफ्नो डेमोक्रेसीमा आफ्नो आवाज राख्न पाउँछ, जसले पनि राख्न पाउँछ। तपाईँ हामी जसले पनि डेमोक्रेसी भनेको के हो भन्दाखेरि आफूलाई मन नपरेको कुरा राख्न पाउनुपर्छ शान्तिपूर्ण तरिकाले। र ऊ शान्तिपूर्ण तरिकाले नै गएको हो, कुनै गोली बोकेर, कुनै हतियार बोकेर पुलिसलाई मार्नको लागि ढुङ्गामुढा गर्न गएको होइन।
कुनै ढुङ्गा मुढा गरेको पनि स्थिति होइन।
ऊ शान्तिपूर्ण तरिकाले एउटा कोण सभा थियो, त्यो कोण सभा सकिएर घर फर्किने क्रममा यो घटना घटेको हो।
यहाँ
दोहोरो भिडन्त हुँदाखेरि गोली चलेको होइन, घर फर्किने बेलामा गोली चलेको।
होइन होइन होइन, दोहोरो भिडन्त त्यहाँ कुनै ढुङ्गा हानामा केही पनि थिएन त्यो बेलामा,
उहाँको व्यक्तिगत हिसाबले जानुभएको थियो कि कुनै सङ्गठन या पार्टीसँग आबद्ध भएर जानुभयो?
व्यक्तिगत हिसाबले जानुभएको
अब यस पछाडि तपाईँहरू जति पनि हुनुहुन्छ साथीहरू, तपाईँहरूले कस्तो तरिकाले अब अगाडि बढ्ने, अब फेरि आन्दोलन भयो भनेदेखि त्यसलाई आन्दोलनको मार्फतबाटै आफ्नो आवाजहरू राख्ने कि, किनभने राज्य त दमनमा उत्रिसकेको छ।
थियो। यो राज्य दमनमा उत्रिरहेको छ। अब यो जुन चलिरहेको आन्दोलन छ, यो आन्दोलन रोक्ने भन्ने हुँदैन। हामी सबैजना मिलेर यो आन्दोलन सफल बनाउनुपर्छ। यो राष्ट्रघाती एमसिसीलाई चाहिँ हामीले परास्त गर्नुपर्छ भन्ने नै हो। अब हामी यो अहिलेको घटनालाई चाहिँ कसरी अगाडि बढाउने, यो घटना घटिहाल्यो र पहिला त अब जुन घाइते छ उसको उपचार हुनुपर्यो, राज्यले यसको बारेमा दृढ भएर सोधिदिनु पर्यो र हामी सल्लाह गर्दैछौँ। सरहरू आउनुभएको छ, अब हामी बसेर सल्लाह गर्छौँ।
यो उहाँको उपचार खर्च कसले बेहोरेको छ?
उहाँको उपचार खर्च अहिले पर्सनल्ली चाहिँ हामी आफै गरिरहेका छौँ।
सरकारी तर्फबाट कुनै त्यस्तो रेस्पोन्स?
सरकारी तर्फबाट रेस्पोन्स भनेको अब प्रहरी साथीहरू हुनुहुन्छ, उहाँहरू पनि सँगै हुनुहुन्छ यहाँ, सायद उहाँहरूले पनि त सोचिरहनु भएको होला कसरी अगाडि बढ्ने भन्ने कुरा।
प्रहरीले के भन्छ, कुनै गृह मन्त्रालयको कुनै जिम्मेवार कर्मचारी कोही आएर यहाँ सम्पर्क गरेको तपाईँहरूको घर परिवारलाई केही छैन, लावारिस अवस्थामा?
छैन छैन छैन, गृह मन्त्रालयबाट कोही पनि कर्मचारी कसैको फोन पनि आएको छैन, कसैले रेस्पोन्स पनि छैन, केही पनि छैन।
कुनै रेस्पोन्स छैन।
तर प्रहरी साथीहरूले चाहिँ सपोर्ट गरिरहनु भएको छ, उहाँले यहाँसम्म ल्याउने लाने काम गरिरहनु भएको छ।
केही अन्त्यमा केही भन्न चाहनुहुन्छ सम्पूर्ण नेपाली जनताहरूलाई?
सम्पूर्ण नेपाली जनताहरूलाई चाहिँ यो जुन हाम्रो साथी चाहिँ आन्दोलनमा गएर घाइते भए
एउटा हल्ला पनि फैलिएको छ जुन चाहिँ तपाईँको त्यो पनि भ्रम नहोस्।
यो आन्दोलनलाई चाहिँ अझ एकजुट बनाएर सबैजना चाहिँ युनिटीमा आएर चाहिँ यो आन्दोलनलाई सफल पार्नुपर्छ र एमसिसीलाई चाहिँ सकेसम्म खारेज गर्नुपर्छ, फिर्ता पठाउनुपर्छ र हाम्रो चाहिँ अस्मिता, देशको अस्मिता बेच्न पाइँदैन भन्ने नै छ। अरू कुरा त्यति नै हो। र उहाँको बारेमा जुन हुइम्स आएको छ, मृत्यु भयो, यो भयो भयो भन्न, त्यो छैन, त्यो होइन।
एउटा त्यही त त्यो अनलाइनबाट आइरहेको छ, त्यो चाहिँ भ्रम नफैलियोस्।
उहाँ अहिले माथि अपरेसन थिएटरमा उहाँको अपरेसन हुँदैछ, उहाँको आवाज चाहिँ अहिले बन्द भएको छ।
उहाँ सुख
त्यो आवाज जाने जुन नली छ त्यो नली नै फुटेको भन्ने छ डक्टरको भनाइअनुसार। त्यो अपरेसनपछि फिर्ता आउने नआउने त्यो डक्टरले स्योर गर्नुभएको छैन।
पछि थाहा हुन्छ।
अरू कुरा यति नै हो सर।
त्यो घटना पछाडि तपाईँहरूसँग संवाद गर्नुभयो, उहाँले केही बोल्नुभयो,
मसँग एकपल्ट बोल्नु भएको छ ट्रमा सेन्टरमा, मैले भाइ के भने उहाँले अँ भन्नुभयो, त्यति हो।
के भन्नुभयो उहाँले?
त्यहाँबाट त्यसपछि उहाँको आवाज आएको छैन।
अनि यो मृत्यु भयो भनेर जुन व्यक्तिको तस्बिर चाहिँ राखियो, के उहाँहरू पनि कुनै तपाईँहरूको सङ्गठनको व्यक्ति नै हो कि होइन?
होइन, हामी सङ्गठनात्मक रूपमा हाम्रो आबद्धता त कुनै पनि छैन र उहाँ पनि हुनुहुन्न।
छैन, हामी कुनै पनि सङ्गठनमा आबद्ध छैनौँ, उहाँ पनि हुनुहुन्न, हामी स्वतन्त्र नागरिक हो। म चाहिँ पेसाले शिक्षक हुँ, शिक्षण व्यवसायमा म सामेल छु। हामी सबैजना त्यही व्यवसायमा छौँ, त्यही पेसामा छौँ। त्यसपछि अरू के भन्नुभयो?
त्यही त, त्यो भएर हाम्रो यो के अरे सङ्गठनात्मक आबद्धता त हाम्रो कोही पनि छैन, उहाँको पनि व्यक्तिगत रूपमा छैन।
होइन।
उहाँ एउटा राष्ट्रभक्ति आन्दोलनमा एउटा सरिक हुने एउटा राष्ट्रवादी सोच चिन्तन भएको एउटा युवा हो। त्यही हिसाबले हामी त्यहाँ उपस्थित भएका हौँ, त्यहाँभन्दा बाहिर केही पनि होइन। हाम्रो सङ्गठनात्मक आबद्धता होइन।
यतिखेर हामीसँग हेमराज अवस्थीको स्वास्थ्य अवस्थाको विषयमा र आजको समग्र आन्दोलनको विषयमा कुराकानी गर्नको लागि नेपालका लागि नेपाली पार्टीका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ डाक्टर सुरेन्द्र भण्डारी र उहाँसँगको कुराकानी हामी देखाउन गर्न गइरहेका छौँ। हेमराजको स्वास्थ्य अवस्था अहिले के कस्तो छ र तपाईँलाई जानकारी आएअनुसार त्यो बताइदिनुहोस् न डाक्टर साहब।
हेमराज अवस्थीजी 29 वर्षको युवा हुनुहुँदो रहेछ। उहाँलाई आजको आन्दोलनमा सरकारले जसरी दमन गरेर गोली हान्यो, उहाँको टाउकोमा गोली लागेको कुरा हामीलाई थाहा भएको छ। उहाँलाई विभिन्न अस्पतालमा लाँदै अहिले अन्नपूर्ण न्युरोमा ल्याइएको अवस्था छ र यहाँ उहाँको अहिले अपरेसन भइरहेको छ। उहाँको अवस्था गम्भीर छ भन्ने कुरा हामीले बुझेका छौँ, तर डाक्टरहरूले यसको यथार्थ विवरण दिइरहनु भएको छैन। गोली लागेको हो कि होइन भन्ने बारेमा पनि डाक्टरहरूले बोल्नु भएको छैन। अहिले उहाँलाई
प्लास्टिक गोली लागेको भन्ने कुरा चाहिँ उहाँको साथीलाई जानकारी गराइएको कुरा हो।
उहाँकै साथीहरूले जो उहाँहरूसँगै बस्नु भएको थियो, सँगै गोली लागेको देख्नुभयो, उहाँहरूले प्लास्टिकको गोली लागेको भनेर भन्नुभएको छ, तर अस्पतालबाट यसको कन्फर्मेसन भएको छैन। त्यसैले अस्पतालले पनि यो कुरा कन्फर्मेसन गरोस् भन्ने कुरा म चाहन्छु, डाक्टरबाट पनि यो कन्फर्मेसन होस्। र सबभन्दा पहिला त एमसिसीको विरुद्धमा आवाज उठाउने एक नियत था, शान्तिपूर्ण रूपमा आवाज उठाउने एउटा युवामाथि जसरी सरकारले दमन गरेर गोली हान्ने काम गर्यो, यसले एमसिसीको नियत के रहेछ र सरकार कुन रूपमा दमनमा उत्रेको रहेछ भन्ने कुरा प्रश्न पार्दछ। म यस कन्टेक्समा दुई तिनवटा कुराहरू भन्न चाहन्छु। सबभन्दा पहिला त यो घटना एउटा निर्मम घटना हो, यो निर्मम दमन हो, यसको जिम्मेवारी सरकारले लिनुपर्दछ। अहिले उहाँको परिवारका सदस्यहरूले हेमराजजीको उपचारको खर्च जुटाइरहनु भएको छ। तर यो परिवारले गर्नुपर्ने, साथीभाइहरू मिलेर खर्च उठाउनु पर्ने विषय होइन। यो सरकारले उहाँको उपचारमा लाग्ने सम्पूर्ण खर्च सरकारले बेहोर्नु पर्दछ। त्यति मात्रै नभएर उहाँलाई क्षतिपूर्ति दिनुपर्दछ र उहाँमाथि जुन किसिमको गम्भीर रूपमा दमन भएको छ त्यसको सरकारले माफी माग्नु पर्दछ। र हामी सबै एउटा स्वतन्त्र र स्वाभिमान नागरिकको हैसियतले हेमराजजीप्रति हाम्रो पूर्ण साथ र समर्थन छ। उहाँमाथि भएको दमनको हामी एकदमै भर्त्सना गर्दछौँ र सम्पूर्ण नेपाली नागरिकहरूलाई पनि यो घटनाको भर्त्सना गर्नका लागि र हेमराजजीलाई साथ दिनका लागि, उहाँको उपचारमा सहयोग गर्नका लागि पनि हार्दिक रूपमा म अनुरोध गर्दछु। र सबभन्दा पहिला त हामी सबैले एउटा आवाज उठाउँ, सबै नेपाली नागरिकले हेमराजजीको स्वास्थ्य उपचारको जिम्मा सरकारले लिनुपर्दछ, हेमराजजीलाई सरकारले क्षतिपूर्ति दिनुपर्दछ र सम्पूर्ण रूपमा सरकारले हेमराजजीका परिवारमाथि र हेमराजजीसँग माफी माग्नुपर्दछ र आउँदा दिनमा यस किसिमका दमन गरिनु हुँदैन। त्यसैले म सम्पूर्ण नेपाली नागरिकहरूलाई एमसिसीको विरुद्धमा आवाज मुखरित गर्नका लागि अब आजैदेखि, आज त जुन किसिमले नेपाली नागरिकहरू सडकमा आउनुभयो त्यसको लागि म सम्पूर्ण नेपाली नागरिकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा मुलुकको लागि यसरी नै सडकमा आउनुपर्दछ र भोलिदेखि लगातार रूपमा जबसम्म यो एमसिसीलाई हामी असफल बनाउँदैनौँ तबसम्म एमसिसी घेरौँ, सबैजना सडकमा आउँ, शान्तिपूर्ण रूपमा उभियौँ, सरकारले गरेको दमनको भर्त्सना गरौँ र अब कोही पनि हेमराज अवस्थीलाई जस्तो कसैलाई पनि दमन गर्ने अवस्थाको हामीले अन्त्य गरौँ र सरकारलाई हामीले माफी माग्नको लागि बाध्य बनाऊँ भनेर पनि म अनुरोध गर्न चाहन्छु।
जस्तै तपाईँहरूले यो आन्दोलनमा आउनको लागि नागरिकहरूलाई जागरुक गराइरहनु भएको छ, नागरिकहरूलाई आउनको लागि चाहिँ एउटा प्रेरित पनि गराइरहनु भएको छ। यसरी नागरिकहरू आन्दोलनमा आउँछन्, घाइते हुन्छन्, यसरी मृत्युसँग जुधिरहेका हुन्छन्। अब यो कहिलेसम्म यसरी रहिरहने र तपाईँहरूको अब यो प्रक्रिया के कसो रहन्छ? कानुनी प्रक्रिया अनुसार हेमराज अवस्थीलाई चाहिँ अब न्याय दिलाउनुपर्छ भन्ने हिसाबले अगाडि बढ्नुहुन्छ अथवा के रहन्छ त्यो बारेमा? यो चाहिँ एउटा महत्त्वपूर्ण विषयवस्तु रहेको कारणले गर्दाखेरि यसो स्पष्ट बनाइदिनुहोस्।
हामी निश्चित रूपमा अघि बढ्छौँ। हाम्रो भोलि पनि आन्दोलन जारी रहन्छ, हाम्रो नियमित रूपमा आन्दोलन हुन्छ। भोलि मुलुकका विभिन्न ठाउँहरूमा कोण सभाहरू हुन्छन्। हामी फेरि पनि भोलि बानेश्वरमा पनि घेर्छौँ, हामी माइतीघरमा पनि उभिन्छौँ। देशभरि सबैतिर हेमराज अवस्थीको समर्थनमा एमसिसीको विरुद्धमा सबै नागरिकले आवाज उठाइदिनुहोस् भनेर हामी अनुरोध गर्न चाहन्छौँ। जबसम्म एमसिसी खारेज हुँदैन तबसम्म यो आन्दोलन जारी रहनु पर्दछ, जारी हुनुपर्दछ। किन मुलुक बचाउनु प्रत्येक नेपाली नागरिकको कर्तव्य। जसरी हेमराज अवस्थीले आफ्नो ज्यानको बाजी लगाएर लडे त्यसरी नै सबै नेपाली नागरिकहरू लड्नु पर्दछ र यसको जिम्मा सरकारले लिनुपर्दछ।
यसको जिम्मा कसले लिन्छ? जिम्मा कसले लिन्छ? आज हेमराज अवस्थी एक भए भोलि हेमराज अवस्थी जस्ता दर्जनौँ, सयौँ, हजारौँ त्यसरी आउन सक्ला।
निशस्त्र
त्यो अवस्था सिर्जना हुँदाखेरि त यो त एक दुःखदायी अवस्था हो। सरकारले चाहिँ व्यवस्था गरिरह्यो भने के गर्ने?
अनि यो एकदमै दुःखदायी अवस्था हो। त्यसैले हामी यस्ता घटनाको भर्त्सना गर्दछौँ। सरकार जिम्मेवार हुनुपर्दछ। यदि सरकार जिम्मेवार हुँदैन, सरकारले गोली चलाउने, अश्रु ग्यास चलाउने र नागरिकहरूमाथि दमन गर्ने काम गर्दछ भने यो सरकारको दिनगन्ती सुरु हुन्छ। अब नेपाली नागरिकहरू सडकमा उत्रिसकेका छन्। नेपाली नागरिकहरूले एमसिसी स्वीकार गर्दैनन् र अब कसैलाई पनि हेमराज अवस्थीको जस्तो अवस्थामा दमन गर्न पाइँदैन भन्ने कुरोको आवाज प्रत्येक नेपाली नागरिकले नउठाउने हो भने यहाँ धेरै हेमराज अवस्थीहरूको अवस्था हुन्छ। तर जब सबै नेपाली नागरिकहरू सडकमा आउँछन् र प्रतिकार गर्छन् तब सरकार आफै डगमगाउँछ, सरकार ढल्छ, एमसिसी पास हुँदैन। हामीले कुनै पनि हालतमा एमसिसी पास गर्न दिनु हुँदैन। यसको कुनै विकल्प छैन। हामी डराउनु हुँदैन, हामी झुक्नु हुँदैन, हामी लुक्नु हुँदैन, किनकि मुलुकको विरुद्धमा भइरहेको षड्यन्त्रलाई चिर्न नसक्ने नेपालीले आफ्नो मुलुक बचाउन सक्दैन। मलाई विश्वास छ आज जसरी नागरिकहरू सडकमा आउनुभयो, नेपालीहरू आफ्नो मुलुक बचाउनको लागि ज्यान न्यौछार गर्न पनि तयार छन् र सरकारले दमन गर्न हुँदैन। यो कुरा प्रत्येक नेपाली नागरिक बोल्नुपर्छ र भोलि माइतीघर मण्डलामा 12 बजे सबैजना उपस्थित भइदिनुहोस् र हेमराजजीको समर्थनमा आवाज उठाइदिनुहोस् र सरकारको विरुद्धमा आवाज उठाउनु पर्दछ भनेर पनि म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सरकार त एकदमै अडिग रहेको छ नि यो विषयवस्तुलाई लिएर चाहिँ। बरु जस्तोसुकै परिस्थिति आओस् एमसिसी खारेज नगर्ने अथवा एमसिसीको अलिकति पनि संशोधन गर्नेदेखि त के एमसिसीको जसरी पनि पास गर्ने भनेर लागिरहेको छ। तपाईँहरूको
आजदेखि सरकार डराइसकेको छ। सरकारकै अवस्था कस्तो रहन्छ कसैलाई पनि थाहा छैन। यो सरकार कुनै पनि बेला परिवर्तन हुन सक्छ, यो सत्ता कुनै पनि बेला ढल्न सक्छ, किनकि अब नागरिकहरू उठिसके। अब नागरिक सरकारको दमन सहन सक्दैनन्, यो ज्यादती सहन सक्दैनन्, नेपालीले एमसिसी सहन सक्दैनन्। त्यसैले अब सरकारको दिनगन्ती सुरु भएको छ, नागरिकहरू सडकमा आइसकेका छन्, आन्दोलन सुरु भइसकेको छ र सरकारले नागरिकमाथि दमन गर्ने कोसिस गर्यो भने योभन्दा भयङ्कर आन्दोलन हुन्छ। त्यसको लागि यो सरकार जिम्मेवार हुनुपर्दछ र यो सत्ता र सरकार नै ढल्छ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
यहाँनिर खगराज भट्ट हुनुहुन्छ र सुदूरपश्चिम नेकपा माओवादीका सुदूरपश्चिमका इन्चार्ज पनि हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्न गइरहेको छौँ। सर, अहिले तपाईँलाई के कतिको जानकारी आइरहेको छ, हेमराजको अवस्था कस्तो छ?
हामीले डाक्टर साहबलाई भेट्यौँ, उहाँको अवस्था क्रिटिकल छ।
बायाँपट्टिको हड्डी, टाउको हड्डी फुटेर त्यो हड्डी गिद्दीमा बसेको छ। उहाँको आवाज आउने, जहाँबाट आवाज आउने हो त्यो चिजमै गम्भीर असर परेर उहाँको आवाज बन्द भएको छ।
हजुर,
अहिले उहाँ बेहोसीको अवस्थामा हुनुहुन्छ र डाक्टर साहबलाई हामीले भन्दाखेरि उहाँले क्रिटिकल अवस्थाको कुरा हामीलाई जानकारी गराउनु भएको छ।
अब के छ यो एमसिसीको विरोधका लागि यसरी आम सर्वसाधारणहरू आन्दोलनमा जाँदाखेरि यस्तो किसिमको अवस्था मरणासन्न हुने गरी एउटा मृत्युसँग जुझ्नुपर्ने यस्तो अवस्था सिर्जना भएको छ। तपाईँ एउटा पार्टीगत हिसाबले पनि एउटा नेतृत्वकर्ता हुनुहुन्छ, कसरी लिइरहनु भएको छ यस्तो घटनालाई?
अब स्वाभिमान, आत्मसम्मान, सार्वभौम सत्ता र अखण्डताको निमित्त नेपालको स्वतन्त्र परराष्ट्र नीतिको पक्षमा उभिने एउटा सचेत युवामाथि जसरी आज बर्बर प्रकृतिको हमला भएको छ, यसले हाम्रो देश, हाम्रो राष्ट्रप्रति अहिलेको सरकारको नेतृत्व कति अपेक्षित छ र आफ्ना विदेशी मालिकहरूको चाकरी गर्नुको निमित्त कति उद्धत छ भन्ने कुरालाई नै व्यक्त गर्छ। नेपालको स्वतन्त्र परराष्ट्र नीति र स्वतन्त्र पहिचानको समाप्ति हुने दिशामा जसरी सरकारको नेतृत्व गम्भीर ढङ्गले लागेको छ, यसका विरुद्ध जागृत भएका युवाहरूलाई, सङ्गठित भएका युवाहरूलाई, खबरदारी गरेका युवामाथि आज घटनास्थलमै रहेका साथीहरूको रिपोर्ट अनुसार जसरी गोली बर्साउने सम्मको काम भएको छ, यसले राज्य सत्ताको फासिस्ट चरित्रतिर डोर्याउने मात्र होइन, हामीलाई कसैको पिछलग्गु बनाउने अभियानमा गम्भीर ढङ्गले अहिलेको सरकार उद्धत छ भन्ने कुरा नै देखाएको छ। त्यसैले हामीले सडकबाट, सदनबाट, सरकारबाट र जसको जे सामर्थ्य छ, जसको शक्ति हो त्यहाँबाट यसको प्रतिवाद गर्नुपर्छ। संयोगवश मेरो घर पनि डडेलधुरा र हाम्रो घाइते हुनुभएका आजको हेमराज अवस्थीज्यूको पनि घर डडेलधुरा भएको हुनाले पनि मेरो व्यक्तिगत स्याम्पिथी र व्यक्तिगत दायित्व पनि यो विषयभित्र आउँछ र म सम्पूर्ण नेपालीहरूलाई एमसिसीका विरुद्ध उभिन, यो अमेरिकाको पासोभित्र नेपाललाई हाल्ने यो षड्यन्त्रलाई पराजित गर्न र सिङ्गो राष्ट्रको स्वाभिमान र स्वतन्त्र पहिचानको रक्षा गर्नका निमित्त सडकमा आउन आह्वान गर्छु।
अब तपाईँहरूले जुन किसिमले सडकमा आउन त तपाईँहरूले आह्वान गरिरहनु भएको छ, एक किसिमले संसदभित्र फेरि तपाईँहरूको चाहिँ अहिले विपक्षी जस्तो चाहिँ भूमिका निर्वाह गरिरहनु भएको छ। केही समय अगाडि फेरि एमसिसी पास गर्नुपर्छ भन्ने जस्ता कुराहरू पनि आइरहेका छन्। अब यहाँनिर चाहिँ तपाईँले आफ्नो व्यक्तिगत हिसाबले चाहिँ यो घटनालाई लिइरहनु भएको छ अथवा तपाईँको पार्टीले पनि यो घटनालाई कसरी लिन्छ?
अब हामीले पार्टीभित्र हामीले संस्थागत रूपमा गरेको निर्णय के हो भने यथास्थितिमा एमसिसी पास गर्ने, यो हाम्रो महाधिवेशनको म्यान्डेट पनि हो, हाम्रो पार्टी केन्द्रीय समितिको म्यान्डेट पनि हो। हामी सम्पूर्ण माओवादी आन्दोलनमा सहभागी भएका नेता कार्यकर्ताको आम मनोभावना पनि हो। त्यसैले यो स्पिड नै हाम्रो मूल स्पिड भए हुनाले हामीले भनेका छौँ, हामी विपक्षमा उभिन्छौँ। हाम्रा लागि राष्ट्रभन्दा ठुलो एमसिसी होइन, सरकार होइन, गठबन्धन होइन।
यो घटनाको जिम्मेवारी अब कसले लिनुपर्छ?
यसको घटनाको जिम्मेवार त जसले प्रहरीहरूलाई निर्मम ढङ्गले प्रस्तुत हुनका निमित्त आदेश दिए, ती शक्ति केन्द्रमा जसको निर्देशनमा यी सबै कामहरू गरिए तिनीहरू नै यसका लागि जिम्मेवार र जवाबदेही हुनुपर्छ र उनीहरू मानवाधिकारको जतिसुकै कुरा उछाले पनि आखिरमा नागरिक स्वतन्त्रताको हैसियत अहिलेको सरकारको नजरमा के रहेछ र उहाँ आफ्ना शक्ति केन्द्रहरूलाई खुसी बनाउनुको निमित्त उनीहरू कति निकृष्ट ढङ्गले पनि आउन सक्ने रहेछन् भन्ने कुरा यो घटनाले प्रश्न गरेको छ।
कतिको चाहिँ तपाईँको दबाब रहन्छ तपाईँको पार्टीको यो घटनालाई सरकारको चाहिँ ध्यान आकर्षण गराउनको लागि, सरकारले क्षतिपूर्ति दिलाउनको लागि?
अब हाम्रो प्रदेशबाट, मैले नेतृत्व गरेको प्रदेशबाट त हामी यसलाई एउटा एजेन्डाकै रूपमा अगाडि बढाउने भइहाल्यो। सँगसँगै हामी केन्द्रबाट पनि हाम्रा सबै जनवर्गीय सङ्गठन, भातृ सङ्गठन र हाम्रा समर्थक शुभचिन्तकहरू त हामी सडकमै छौँ, तर हाम्रो सिङ्गो पार्टीलाई पनि यसका विरुद्ध अब यसको स्वामित्व ग्रहण गर्ने गरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामी गम्भीर ध्यान आकर्षण गराउनेतिर जान्छौँ।
धन्यवाद। दर्शक महानुभावहरू, यतिखेर हेमराज अवस्थीको स्वास्थ्य अवस्थाको बारेमा र समग्र एमसिसीको विरोधको बारेमा चाहिँ हामीसँग कुराकानी गर्नको लागि नेपालका लागि नेपाली पार्टीका प्रमुख सचिव हुनुहुन्छ सागर खड्का र उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। सागरजी, तपाईँहरूले एमसिसीको विरोध गर्दै आन्दोलनहरू गरिरहनु भएको छ, तपाईँहरूसँग नागरिकहरू पनि साथमा हुनुहुन्छ, तर तपाईँहरूको साथमा रहेका नागरिकहरू चाहिँ मृत्युसँग लडिरहेका छन्। आज त्यसका ज्वलन्त उदाहरण हुन् हेमराज अवस्थी, उहाँको स्वास्थ्य अवस्था र यस्ता किसिमको घटनाको प्रकृतिलाई तपाईँले कसरी लिइरहनु भएको छ?
धन्यवाद मनोजजी। वास्तवमा आज अत्यन्तै दुःखदायी घटना प्रहरीले सिर्जना गरेको छ। राज्य सत्ता अत्यन्तै दमनकारी भएर उत्रेको छ। स्वतन्त्रपूर्वक आफ्नो प्रदर्शन गर्न पाउने हक अधिकारलाई प्रयोग गरेर जसरी नागरिकहरू सडकमा उभिएका थिए, राष्ट्रघाती सम्झौता एमसिसीलाई खारेज गर्नका लागि सम्पूर्ण नेपाली नागरिकहरू जसरी बानेश्वर वरपर संसद भवनलाई घेर्ने जुन किसिमको कार्यक्रम पहिलेदेखि तय भएको थियो र प्रहरी चाहिँ अत्तालिएको अवस्थाबाट आज प्रहरी ज्यादै रूपमा अत्तालिएको थियो। अस्तिको घटनालाई देख्दै गर्दाखेरि चाहिँ प्रहरी यो अत्तालिएको अवस्थाबाट चाहिँ गोली प्रहार गरिएको छ। त्यहाँ कुनै किसिमको त्यस्तो गोली नै चलाउनु पर्ने किसिमको झडप थिएन। हामी पनि त्यहीँनिर थियौँ, घटनास्थलमै थियौँ। तर त्यहाँनिर केही प्रदर्शनकारीहरूले चाहिँ गीत गाउने, नाराबाजी गर्ने कामहरू गरिराख्नु भएको थियो। तर त्यो घटना कस्तो अवस्थामा घट्यो त भन्दा त्यो कार्यक्रम सकिसके पछाडि फर्किने बेलाको अवस्थामा चाहिँ प्रहरीले 81 गोली प्रहार गरेको छ। यो चाहिँ नि अहिलेसम्मको स्थितिमा चाहिँ नि रबरको गोली प्रहार गरिएको हो भन्ने खालको पनि आएको छ। कसै कसैले चाहिँ यो सिसाको गोली पनि प्रहार गरिएको भन्ने कुरा आएको छ।
प्लास्टिकको गोली।
तसर्थ प्लास्टिकको गोली पनि भन्ने कुरो आएको छ। यो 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 अत्यन्तै दुःखदायी घटना घटेको छ। वास्तवमा राष्ट्रघाती सम्झौता यो देशमा लाद्न खोज्ने सत्ताधारी दलहरू जो चाहिँ कतिसम्म राष्ट्रघात गर्न सक्दा रहेछन्, नागरिकमाथि कति बर्बर दमन गर्न सक्दा रहेछन्, एउटा विदेशीहरूले दिएको दान एउटा चाहिँ भिख मागेर चाहिँ देशलाई चलाउन सक्ने स्थितिमा पुर्याएर आज नागरिक एउटा चाहिँ लाउला खाउला भन्ने उमेरको एउटा 29 वर्षको ठिटो हेमराज अवस्थीलाई राज्यले जसरी गोली प्रहार गरेको छ, यो अत्यन्तै निन्दनीय छ, खेदजन्य छ र यसको जति भर्त्सना गरे पनि, जुन शब्दमा भर्त्सना गरे पनि यो चाहिँ नि पुरा हुँदैन। तसर्थ सम्पूर्ण नेपाली नागरिकहरूलाई भोलि पनि हेमराज अवस्थीको समर्थनमा स्वतन्त्रपूर्वक हेमराज अवस्थीलाई साथ र समर्थन गरिदिनु हुनका लागि म सम्पूर्ण नेपाली नागरिक दाजुभाइ तथा दिदीबहिनीहरूलाई सडकमा आउनु हुनका लागि अनुरोध गर्दछु। र यस्ता किसिमका दमनले नागरिकहरू तर्सदैनन्। हिजो तपाईँहरूले पनि आन्दोलन गर्दै गर्दाखेरि जनआन्दोलन, ठुल्ठुला आन्दोलन गऱ्यौँ भन्दै गर्दा नागरिकहरूले नै साथ दिएर तपाईँहरूका आन्दोलनहरू सफल भएका थिए। अब पनि तिनै नागरिकहरूले तपाईँहरूलाई खेद्ने दिन आइसकेको छ। यो भ्रष्टाचार, अन्याय र अत्याचारले अति भइसकेको छ। एउटा नेपाली नागरिक गरिब किसानको छोरामाथि तपाईँहरूले बर्बर दमन गरेर केही पनि प्राप्त गर्नुहुन्न। तपाईँहरू सत्ताबाट च्युत हुनुपर्छ, एक दिन तपाईँहरू कारवाहीको भागीदार हुनुहुन्छ। यो चाहिँ अत्यन्तै दुःखदायीपूर्ण छ। र म यसै तपाईँको लोकप्रिय मिडिया मार्फत के पनि भन्न चाहन्छु भने हेमराज अवस्थीका जति पनि परिवारजनहरू हुनुहुन्छ उहाँहरूलाई यो घटनाको दुःख हामीले पनि प्रकट गरेका छौँ। हामीले पनि त्यो दुःखलाई सेयर गर्नका लागि यहाँ आएका हौँ र उहाँहरू सँगसँगै हामी छौँ र जस्तोसुकै अवस्थामा पनि उहाँहरूलाई दुःख सुख जुनसुकै कुरालाई पनि हामी सहयोग गरेर उहाँहरूलाई चाहिँ सान्त्वना दिनका लागि यहाँ उपस्थित भएका हौँ। र अबका दिनहरूमा पनि यस्ता किसिमका प्रहरीहरूले दमन गर्न सक्ने स्थिति देखिएकोले गर्दाखेरि यो एमसिसीलाई अब त झन् चटारो रूपमा आएको छ। सत्तापक्ष र चाहिँ विपक्ष भएका छन्, विपक्षहरू सत्तापक्ष हुन खोजिराखेका छन्। अब यस्तो अवस्थामा यो देशको सरकार सरकार जस्तो छैन, न्यायालय न्यायालय जस्तो छैन, संसद संसद जस्तो छैन, कुनै पनि संवैधानिक निकायले काम गरेको छैन। प्रहरीलाई व्यापक रूपमा चाहिँ नागरिकहरूमाथि दमन गर्न लगाइएको छ, गोली प्रहार गर्न लगाइएको छ, टियर ग्यास प्रहार गर्न लगाइएको छ। त्यस कारणले गर्दाखेरि अब समग्र रूपमा देशमा एमसिसीमय भएको छ। राष्ट्रघाती सम्झौता एमसिसीले व्यापकता पाएको छ र यो सम्झौतालाई खारिज गर्नका लागि सम्पूर्ण नेपाली नागरिकहरू आउनुपर्दछ। हेमराज अवस्थीजीमाथि जुन किसिमको बर्बर दमन भएको छ यसको प्रतिकार गर्नुपर्छ भन्न म चाहन्छु।
तपाईँहरूलाई जुन किसिमले सरकारले चाहिँ एक किसिमले यो तर्साउने किसिमको चाहिँ एउटा चाहिँ यो घटना यो गरिरहँदाखेरि चाहिँ यस्तो किसिमको घटना घट्न गयो, तपाईँहरूको आगामी आन्दोलनको प्रक्रिया चाहिँ कस्तो रहन्छ?
आगामी आन्दोलन पनि हाम्रो शान्तिपूर्ण नै हुन्छ, तर जब नागरिकहरूमाथि प्रहरी लगाएर दमन गरिन्छ, जब राज्यको प्रशासन नागरिकहरूमाथि चाहिँ बर्बर रूपमा आउँछ, तब नागरिकहरू चुप लागेर बस्दैनन्। त्यसको त प्रतिकार हुन्छ नै, त्यसको प्रतिकार हुन्छ नै। तर कस्तो अवस्थामा त भन्दाखेरि यदि भिडन्तको अवस्थामा हुन्थ्यो भनेदेखि त्यो बेग्लै कुरा हो। आज कार्यक्रम सकिएर फर्किने अवस्थामा चाहिँ 81 कुन ठाउँबाट कसरी यस्तो अवस्थामा चाहिँ गोली प्रहार गर्न पुग्यो, यो चाहिँ अत्तालिएको अवस्थामा छ। सरकार आफै अत्तालिएको अवस्थामा छ, प्रहरी आफै अत्तालिएको अवस्थामा छ। यस्तो अवस्थाबाट चाहिँ नि नागरिकमाथि चाहिँ दमन गर्ने यो अत्याचार, यो अन्यायको त नि पराकाष्ठा भयो। तसर्थ यो मानव अधिकारको भक्षक भयो सरकार आफै। नागरिकहरूप्रति दमन गर्ने यस्तो खालको सरकार र चाहिँ गोली प्रहार गर्ने सरकार हामीलाई के काम?
हामीले स्वतन्त्रपूर्वक सडकमा बसेर आन्दोलन गर्न नपाउने, एमसीसी जस्तो राष्ट्रघाती सम्झौता ल्याउने राष्ट्रघातीहरूका विरुद्धमा सडकमा प्रदर्शन गर्न नपाउने हो भने के को लोकतन्त्र, के को गणतन्त्र? यस्तो खालको लोकतन्त्र गणतन्त्र हामीलाई चाहिएकै होइन। यो व्यवस्थाले एक त यो देशका नागरिकहरूलाई कहिले पनि सुख दिँदै दिँदैन, त्यसमाथि पनि एउटा गरिब किसानको काम गरेर खानका लागि काठमाडौँमा आएको, डडेलधुराबाट आउनुभएको 29 वर्षको हेमराज अवस्थीलाई जसरी राज्यले चाहिँ गोली प्रहार गरेको छ, आज नागरिक सम्पूर्ण रूपमा स्तब्ध भएका छन्। यो स्तब्ध बनाउने यस्तो सत्ताधारी दल र सत्ताधारी जुन चाहिँ चरित्र छ, यसको चाहिँ घोर भर्त्सना गर्नुपर्दछ र भोलिदेखि निरन्तर रूपमा हामी शान्तिपूर्ण रूपमा चाहिँ प्रदर्शनमा उत्रिन्छौँ। यसको हामी जवाफ दिन्छौँ, शान्तिपूर्ण रूपबाट नै हामी जवाफ दिन्छौँ।
शान्तिपूर्ण आन्दोलन भन्नुहुन्छ, शान्तिपूर्ण आन्दोलन गर्नुहुन्छ, तर यस्ता किसिमको घटनाहरू फेरि घट्दै गएको अवस्थामा चाहिँ कस्तो किसिमको माहौल सिर्जना होला त?
यस्तो हो, शान्तिपूर्ण आन्दोलन गर्दै गर्दाखेरि प्रहरी लगाएर जब दमन गरिन्छ त्यसको प्रतिकार हुन्छ। नागरिकले जहिले पनि प्रतिकार गर्छ, किन त भन्दा आफूमाथि दमन सहँदैन। किन त भन्दा सत्तामा पुर्याएको पनि यिनै नागरिकहरूले हो, प्रहरीलाई पनि तलब खुवाउन यिनै नागरिकहरू हुन्। त्यस कारणले गर्दाखेरि कुनै पनि अवस्थाबाट चाहिँ नै सत्तामा भएका जो सत्ताधारी दलहरू छन् तिनीहरूले नागरिकहरूलाई दमन गर्ने काम गर्छन् भने नागरिकहरू त्यसको प्रतिकारमा उत्रन्छन् र उत्रनु पनि पर्छ। किन त भन्दा जबसम्म यस्तो किसिमको अत्याचार हुन्छ तबसम्म हेमराज अवस्थी जस्ता साथीहरू जो पनि पर्न सक्छन्, भोलि तपाईँ हामी नै पनि पर्न सक्छौँ। गोलीले पत्रकार भन्दैन, गोलीले त्यहाँ सर्वसाधारण भन्दैन, बटुवा हेर्न आएको भन्दैन, गोली जसलाई पनि चल्न सक्छ। त्यस कारणले गर्दाखेरि शान्तिपूर्ण प्रदर्शनमाथि गोली चलाउने यो निरङ्कुश सरकार हो, यो तानाशाह हो। यो चाहिँ लोकतन्त्र भन्ने तर तानाशाही प्रवृत्ति देखाउने एउटा तानाशाही चरित्र र फासिस्ट चरित्रमा सरकार गइसकेको छ। नागरिकहरूमाथि एउटा हिटलरिजम ल्याउन लागिरहेको छ। अब यो सरकारले त जुनसुकै हालतमा पनि अमेरिकासँग चाहिँ झुक्ने, अमेरिकाको चाहिँ गुलाम बन्नलाई नेपाली नागरिकहरूलाई तयार बनाउने यस्तो किसिमको चाहिँ सत्ताको हामीलाई आवश्यकता छैन। हामी नेपालीहरू हिजो पनि स्वतन्त्र थियौँ, आज पनि स्वतन्त्र छौँ, भोलि पनि स्वतन्त्र छौँ र यो स्वतन्त्रताको प्रयोग गर्न पाउने स्वाभिमानी नेपालीको चाहिँ एउटा रहरलाई हामी मर्न दिने छैनौँ। भोलिका दिनहरूमा पनि हामी आन्दोलनमा आउँछौँ, तर त्यो आन्दोलन शान्तिपूर्ण हुन्छ। प्रहरीले दमन गर्छ भने त्यसको प्रतिकार त हुन्छ।
हस्, धन्यवाद यहाँलाई।
हस्।
सामाजिक अभियन्ता हुनुहुन्छ मनिष मानव, उहाँसँग हामी कुराकानी गर्न गइरहेको छौँ। मनिष मानवजी, यो आजको यो जुन घटना घटेको छ, हेमराज अवस्थीमाथि जुन किसिमको एउटा यो मरणासन्न हुने गरी चाहिँ किसिमको घटना घटेको छ, यसलाई कसरी लिइरहनु भएको छ र के गर्नुपर्छ अब?
यो एकदम दुःखदायी घटना हो। एउटा आम युवाले, आम नागरिकले एउटा आफ्नो शान्तिपूर्ण हिसाबमा आफ्नो राष्ट्रको अस्तित्व जोगिन पर्छ, यो देशको मातृभूमिको रक्षा हुनुपर्दछ भनेर एउटा स्वतन्त्र हिसाबले एउटा कुनै राजनीतिक स्वार्थ नलिकन जस्तो किसिमले आन्दोलनमा उहाँ सहभागी हुनुभयो र जस्तो किसिमले प्रहरीले दमन गर्यो त्यो एकदमै दुःखदायी कुरा हो र सरकारले यस घटनामा माफी माग्नै पर्ने हुन्छ।
अब उहाँको स्वास्थ्य अवस्थाको बारेमा के कति जानकारी पाउनुभएको छ तपाईँ?
उहाँको स्वास्थ्य अवस्थाबारे जस्तो किसिममा यो सामाजिक सञ्जालमा अहिले यो उहाँको स्वास्थ्य स्थितिबारे चाहिँ एउटा भ्रामक खबर फैलिरहेको छ। यहाँ मैले साथीहरूसँग कुरा गर्दाखेरि अब साथीहरूको तर्फबाट के कुरा आइरहेको छ भन्दाखेरि अवस्था एकदम क्रिटिकल छ, नाजुक छ, तर सामाजिक सञ्जालमा आइरहेको जस्तो चाहिँ अवस्था छैन र सामाजिक सञ्जालमा अर्को व्यक्तिको यो फोटो प्रयोग गरेर उहाँको मृत्यु भयो भन्नेसम्म खालको चाहिँ एउटा मानवता विरोधी हरकत भइरहेको छ। त्यो हरकत पनि यथाशीघ्र बन्द गर्नको लागि म एकदम अनुरोध गर्न चाहन्छु।
अब के माग छ यहाँको, के गर्नुपर्छ उहाँको स्वास्थ्य अवस्थाको लागि र सरकारले कस्तो किसिमको कदम चाल्नुपर्छ, के भन्नुहुन्छ तपाईँ?
अब यो हामी सम्पूर्ण यो एमसीसी खारेज गर्नुपर्छ भन्ने हिसाबले हामी सम्पूर्ण युवाहरू लागिरहेका छौँ। हामी सरकारले चाहे यहाँ बमै खसालोस्, सरकारले जेसुकै गरोस्, हामी पछाडि हट्नेवाला छैनौँ। र अब यस्ता घटनाहरू भएको खण्डमा हामी परिवारलाई आत्मविश्वास एउटा हामी छौँ, जो घाइते हुनुभयो होइन, जसलाई चाहिँ गोली लाग्नेवाला छ, उहाँहरूको सहयोगको लागि हामी पछाडि छौँ, तपाईँहरू डराउनु पर्दैन भन्दै हामी अब यो एमसीसी विरोधी आन्दोलनमा निरन्तर लागि नै राख्नेवाला छौँ र भोलिदेखि अझ यो एमसीसी विरोधी कार्यक्रम यो चाहिँ हामीले अर्कै किसिमबाट गर्ने हामीले योजना बनाइरहेका छौँ। अब यो शान्तिपूर्ण विरोध प्रदर्शन गर्न पाउने अधिकार सम्पूर्णलाई छ। यो अहिलेको वर्तमान संविधानले पनि शान्तिपूर्ण प्रदर्शन गर्ने अधिकार हामी सम्पूर्ण नेपाली नागरिकहरूलाई दिएको छ। र म नेपाल सरकारका गृहमन्त्रीज्यूलाई म खबरदार भनेर भन्न चाहन्छु, नेपाली जनता अब सबैजना जागिसकेका छन्, पहिलाको जस्ता लाटा जनता छैनन्। हेर्नुहोस् गृहमन्त्रीज्यू, एउटा चाहिँ आफ्नो राष्ट्रको अस्तित्व जोगाउँछु भनेर आएका मान्छेलाई यसरी लाठी बुट गोलीले चाहिँ यहाँ तर्साउने, थर्काउने, धम्काउने काम गरेर आन्दोलनलाई चाहिँ निस्तेज गर्ने सोच्नु भएको छ भने तपाईँले आफ्नो खुट्टामा आफूले बन्चरो हानिराख्नु भएको छ। हेर्नुहोस्, अब भोलिदेखि अब तपाईँ पनि आफै पनि यो एमसिसी चाहिँ खारेज म गराउँछु भनेर तपाईँको तर्फबाट कमिटमेन्ट मात्र आयो भने पनि यो आन्दोलन केही हदसम्म मथर हुनसक्छ। त्यसैले विचार गर्नुहोस् गृहमन्त्रीज्यू, हामी यो आन्दोलन एमसिसी विधेयक संसदबाट फिर्ता नभएसम्म हामी यो लागि नै राख्नेछौँ। तपाईँले चाहे जति लाठी हान्नुहोस्, टियर ग्यास जति हान्नुहोस्, हामी डगमगाउनेवालामा हामी पटक्कै छैनौँ। यहाँ आजको आन्दोलनमा एकदम म्यासिभ रूपमा चाहिँ दमन गरिएको छ। टियर ग्यास 25 राउन्ड टियर ग्यास प्रहार गरिएको छ, गोली 2-3 राउन्ड हानिएको छ। यस्तो किसिमको एउटा लोकतन्त्र गणतन्त्र भनेर भनिएको छ, तर लोकतन्त्र गणतन्त्रको एहसास हामी नागरिकहरूले गर्न पाइरहेका छैनौँ। हेर्नुहोस्, नेपाल अहिलेसम्म स्वतन्त्र रहेको राष्ट्र, यो देशको स्वतन्त्रता कायम गर्नुपर्छ भनेर युवाहरू त्यहाँ बानेश्वरमा जाँदाखेरि यदि हामीलाई लाठी र बुट बर्साइन्छ भने त्यो जस्तो एउटा लज्जास्पद कुरा केही हुनेवाला छैन। हेर्नुहोस्।
आदरणीय दर्शक महानुभावहरू, हामीले तपाईँहरूमाझ हेमराज अवस्थीको स्वास्थ्य अवस्थाको बारेमा हेमराजका साथीहरू र यहाँ उपस्थित व्यक्तिहरूको भनाइ राखिसकेका छौँ। यो निकै नै दुःखदायी र निकै नै निन्दनीय घटना घटेको छ। यतिखेर हेमराज अवस्थी मृत्युसँग लडिरहेका छन्। हेमराज अवस्थीका साथीलाई डाक्टरले दिएको सल्लाह, डाक्टरले दिएको भनाइ अनुसार उनको देब्रेपट्टि कञ्चटमा गम्भीर चोट लागेको छ र उनी यतिखेर मृत्युसँग लडिरहेका छन् र उनको अहिले अन्नपूर्ण न्युरो अस्पतालमा अपरेसन भइरहेको छ। दर्शक महानुभावहरू, एमसिसीको विरोधका लागि स्वतःस्फूर्त रूपमा नागरिकहरू सडकमा आउँछन् र सडकमा शान्तिपूर्ण आन्दोलन गरिरहेको अवस्थामा केही कुतत्वहरूको कारणले गर्दाखेरि, केही धमिलो पानीमा माछा मार्न पल्केकाहरू त्यस्ता व्यक्तिहरूको कारणले गर्दाखेरि आन्दोलनले उग्र रूप लिन पुग्छ र प्रहरी र आन्दोलनकारी बीच मुठभेड सुरु हुन्छ र त्यसमा सर्वसाधारण र सोझा साझा हेमराज अवस्थी जस्ता व्यक्तिहरूले आज यस्तो अवस्था भोग्नुपर्छ। यो निकै नै दुःखदायी र निन्दनीय घटना हो। र यो घटना घटिरहँदाखेरि हेमराज अवस्थीको स्वास्थ्य अवस्थाको बारेमा जानकारी लिनका लागि कुनै पनि सरकारी निकायका व्यक्तिहरू नआएको हेमराजका आफन्तहरूले गुनासो गरेका छन्। यसै गरी आम सामाजिक सञ्जालमा हेमराज अवस्थीको नामलाई लिएर अर्कै व्यक्तिको फोटो टाँसी मृत्यु भएको भ्रामक समाचारहरू समेत आएको हेमराजका आफन्तहरूले गुनासो गरेका छन्। यदि यस्तो हो भने कुनै पनि व्यक्तिको चरित्र हत्या हुने गरी, कुनै पनि व्यक्तिको जीवनमा खेलवाड हुने गरी यस्ता किसिमका भ्रामक समाचारहरू पनि सम्प्रेषण कोही कसैले पनि नगरियोस्। आदरणीय दर्शक महानुभावहरू, हेमराज अवस्थीको स्वास्थ्य अवस्था अहिले निकै नै गम्भीर रहेको छ र उनी यति बेला मृत्युसँग लडिरहेका छन् र यसतर्फ सरकारको गम्भीर ध्यान आकर्षण होस्। कुनै पनि विषयवस्तुसँग सम्बन्धित रहेर आफू असन्तुष्टि भई शान्तिपूर्ण रूपले आन्दोलन गर्न पाउने अधिकार जो कोहीलाई पनि छ, यसमा सरकारले दमन नगरोस्। आजको लागि भने चाहिँ म लगायत मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। अर्को भिडियोमा फरक विषय र फरक प्रस्तुतिको साथमा उपस्थित हुने छौँ। हेर्दै रहनुहोला सबैको मनको रहर, संसारभर सुनौलो खबर। हस्त नमस्कार।